आगामी आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज त्रैमासिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा देशको अर्थतन्त्रको आकार 66 खर्बको हुने प्रक्षेपण गर्दै वृद्धिदर भने 4% तलै रहने बताएको हो। अर्थ मन्त्रालयले सोमबार नेपालको वर्तमान आर्थिक स्थिति पत्र मार्फत आर्थिक वर्ष 2082-83 मा देशको आर्थिक वृद्धि 3.5%ले विस्तार हुने प्रक्षेपण गरेको थियो। सार्वजनिक गरिएको विवरण अनुसार कृषि, वन तथा मत्स्य क्षेत्रले सबैभन्दा बढी 24.03% योगदान दिएको छ। यसको वृद्धि दर भने 1.58% रहेको छ। थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाले 14.09% योगदान दिएको छ। यसको वृद्धि दर 4.51% छ। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार यातायात तथा भण्डारण क्षेत्रको योगदान 7.23% रहेको छ भने उद्योग क्षेत्रको योगदान 5.72% छ। यस्तै घर जग्गा कारोबार सेवाले 8.07, वित्तीय तथा बिमा सम्बन्धी 6.72, शिक्षा क्षेत्रले 9.22% योगदान पुर्याएका छन्।
यो जिडिपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा भनिसक्नु भएको छ। र खुसीको कुरा के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हामीले इन्डिपेन्डेन्टली हाम्रो यो कम्युनिकेसन केही पनि छैन, उहाँहरूको र हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो तरिकाले गरेका छौँ, तर नजिक नजिक छौँ भन्दाखेरि यो हाम्रो चाहिँ क्रेडिबिलिटी अथवा चाहिँ हाम्रो भ्यालिडिटी अलिकति राम्रै हो कि भन्ने आयो। त्यसमा पनि हामी चाहिँ भनौँ न सन्तोष लिने ठाउँ देखिएको छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामशरण खरेलले गत आर्थिक वर्ष 4.43%को आर्थिक वृद्धि हुँदा यो वर्ष पनि 3.85%को आर्थिक वृद्धि हुने अनुमान राम्रो भएको बताउनुभयो। उहाँले जेनजी आन्दोलन र मौसम प्रतिकूलताले चालु आर्थिक वर्षमा चुनौती थपिदिएको बताउनुभयो।
यो 3.85% को आर्थिक वृद्धि हासिल हुनको लागि अन्तरिम सरकारको राम्रो मेहनत छ। त्यतिखेर चाहिँ अब अन्तरिम सरकार बन्नासाथ तत्कालीन अर्थमन्त्रीले तत्काल यो चाहिँ क्षतिको पुनर्निर्माणको लागि नेपाल राष्ट्र बैंक सहित यो चाहिँ आर्थिक चाहिँ व्यावसायिक वातावरणलाई सुधार गर्न, व्यावसायिक निरन्तरताको लागि विभिन्न खालका कार्यक्रमहरू, त्यसका चाहिँ सहुलियत र अनुदानका व्यवस्थाहरू, ट्याक्स लगायतका कुराहरूमा चाहिँ नेपाल सरकारले पनि गर्यो, राष्ट्र बैंकले मौद्रिक नीति मार्फत पनि गर्यो।
अन्तरिम सरकारका प्रयासहरू आर्थिक गतिविधि सुधारतर्फ केन्द्रित रहेको र तत्कालीन अर्थमन्त्रीले पुनर्निर्माण, व्यवसाय निरन्तरता र लगानी प्रवर्धनका लागि विभिन्न कार्यक्रम ल्याएका कारण आर्थिक वृद्धिमा सकारात्मक असर परेको राष्ट्र बैंकको भनाइ छ।